नमस्कार। अमेरिकाको भर्जिनिया स्टेटमा घटेको घटना, ममता काफ्ले माथि घटेको घटनामा रहेर केही नयाँ तथ्यहरू बाहिर आएका छन्, केही नयाँ प्रमाणहरू बाहिर आएका छन्। जसरी नरेश भट्ट अहिले प्रहरी हिरासतमा छन्, प्रहरी हिरासतमा भइरहँदाखेरि केही दिन अगाडि अदालतमा उनलाई पेश गरिएको थियो सुनवाईको लागि र पेश गर्ने क्रममा केही नयाँ सूचनाहरू, केही नयाँ इन्फर्मेसनहरू, केही नयाँ प्रमाणहरू फेला परेका छन्। ती प्रमाणहरूले के देखाउँछ भन्नुहुन्छ भने ममता काफ्ले बेपत्ता हुनुमा नरेश भट्ट यानि कि उनको श्रीमानको ठुलो हात रहेको पुष्टि गर्ने खालका प्रमाणहरू बाहिर आएका छन्। प्रहरीले हुन चाहिँ नरेश भट्टलाई उनको श्रीमती ममता काफ्लेको शरीरलाई दफनाउन खोजेको, शरीर लुकाएको भन्ने किसिमको कोणबाट चाहिँ पक्राउ गरेको थियो र त्यस्तै खालका प्रमाणहरू पनि पछिल्लो सुनवाईमा प्राप्त भएका थिए, जस्तो कि घरको कुनै कुनामा रगतको टाटाहरू देखिएको, शरीरलाई घिसारेर लगिएको खालका प्रमाणहरू भेटिएको, त्यस्तै उनले चाहिँ नि भाग्नका लागि घर बेच्न आतुर रहेको यस्ता खालका विभिन्न प्रमाणहरू र वालमार्ट जस्ता पसलहरूबाट चाहिँ नि धारिलो हतियारहरू किनेर ल्याएको यस्ता विभिन्न प्रमाणहरू थिए। पछिल्लो सुनवाईमा थप प्रमाणहरू जुटेको छ, जस्तो कि लामो समयदेखि लगभग जुलाई 30 तारिकदेखि ममता काफ्ले बेपत्ता भएकी थिइन्। त्योभन्दा एक महिना अगाडिदेखि नै नरेश भट्टको गुगल सर्च यानि कि गुगलमा उनले के कुराहरू सर्च गर्छन् भनेर त्यो हिस्ट्री हेर्दाखेरि पत्नीलाई मारेको कति समयपछि नयाँ विवाह गर्न पाइन्छ भन्ने खालका गुगल सर्चहरू भेटिए, हैन। पत्नीको मृत्यु भइसके पछाडि अथवा पत्नीको मृत्यु भइसके पछाडि कति दिन पछाडि बिहे गर्न पाइन्छ, अर्को बिहे गर्न पाइन्छ अमेरिकन कानुन अन्तर्गत भन्ने खालका उनले चाहिँ गुगल सर्च गरेको देखियो। जस्तो कि पत्नीको घटना जुन घटेको छ, बेपत्ता भएकी छिन्, हुन त उनलाई चाहिँ नि उनको मृत्यु नै भएको भन्ने एउटा पुष्टि चाहिँ गरिसकेको छैन, होइन, तर मानिसहरूले आश मारिसकेको अवस्थाहरू छ, उनको मृत्यु भएको भनेर चाहिँ विभिन्न व्यक्तिहरूले ठोकुवा पनि गरिसकेका छन्। यो किसिमले हेर्दाखेरि चाहिँ पत्नी ममता काफ्लेको बारेमा उनले जुन गुगल सर्च गरेका थिए, त्यो गुगल सर्चमा उनले गरेको अवस्था हेर्दाखेरि चाहिँ यो प्रमाणले पनि के देखाउँछ भने यो प्लानिङ चाहिँ उनले एक महिना अगाडिदेखि नै गरेका थिए। यो भनेको लगभग जुनकै महिनामा, जुलाईमा उनी हराइन् भनेपछि जुन अथवा चाहिँ नि त्योभन्दा अगाडिको महिनादेखि नै उनले चाहिँ नि गुगल सर्च गर्नेदेखि लिएर प्रि प्लान गरेको अवस्थाहरू थियो। प्लानिङ रूपमा, प्लानिङ अन्तर्गत नै ठुलो चाहिँ नि षड्यन्त्र अन्तर्गत ठुलो चाहिँ नि किसिमको चाहिँ नि योजनाबद्ध रूपमा नै उनले आफ्नो श्रीमतीको हत्या गरेको हुन सक्ने चाहिँ प्रहरीले शङ्का गरिरहेको छ। 98%, 98% व्यक्तिहरूले उनले नै यो हत्या गरेका हुन्, हत्या नै भएको छ, उनी अहिले अब भेटिँदैनन् भनेर ठोकुवा गर्न थालिसकेका छन्। विभिन्न मिडियाहरूले पनि त्यो कुराहरू ल्याएको छ। अब उनलाई धरोटीमा छुटाउने कुराहरू थियो, होइन, धरोटीमा छुटाउने कुराहरू थियो, तर अदालतले उनलाई धरोटीमा छुट्नका लागि त्यो अनुमति दिएन। अदालतले के भन्नुहुन्छ भने यो व्यक्तिलाई, यस्तो खालको व्यक्तिलाई, यस्तो मनस्थिति, यस्तो मानसिकता भएको व्यक्तिलाई छोडियो भने समाजलाई अन्य खतरा पनि हुनसक्छ भन्ने दृष्टिकोणबाट अदालतले चाहिँ नि फेरि पुनः हिरासतमै, अर्को सुनवाई नभइन्जेलसम्म हिरासतमै राख्ने डिसिजन सुनाएको थियो केही दिन अगाडि। र उनले अझै पनि मुख खोलेका छैनन्, उनले अझै पनि स्वीकारेका छैनन्, पत्नीको मैले हत्या गरेको हो, पत्नीलाई मैले बेपत्ता बनाएको हो भनेर अझै पनि स्वीकारेका छैनन्, होइन, उनले बोलेकै छैनन्। यो किसिमको छ। अब केही महिनापछि, एक महिना पछाडि चाहिँ अर्को सुनवाई हुँदैछ, त्यो सुनवाईमा फेरि थप प्रमाणहरू भेटिएला अथवा केही कुराहरू होलान्, तर अहिलेको अवस्थामा चाहिँ त्यो कुराहरू देखिएको छ। प्रहरी हिरासतमै छन् उनी, अनुसन्धानकै क्रममा रहेका छन्। र विगतलाई पनि हेर्दाखेरि, लामो समयको विगतलाई हेर्दाखेरि, उहाँहरूको रिलेसनसिपको विगतलाई हेर्दाखेरि पनि ममता काफ्ले टिकटकमा, सोसल मिडियामा सक्रिय भएको कारणले गर्दाखेरि उनले विभिन्न ग्रुपहरूमा, अब अमेरिकासँग आबद्ध भएका ग्रुपहरू हुन्छन्, विभिन्न देशको यस्तै खालको ग्रुपहरू हुन्छ, होइन, त्यो ग्रुपमा चाहिँ के कुराहरू हुन्छ भने आफ्नो दुःख परेका कुराहरू, सोल्युसनका कुराहरू, समस्याका कुराहरू, समाधानका कुराहरू डिस्कसन गर्ने हुन्छ क्या। अमेरिकाकै पेरिफेरीमा रहेका नेपालीहरू, अमेरिकाकै पेरिफेरीमा रहेका अन्य देशका व्यक्तिहरू पनि त्यो ग्रुपमा एक्टिभ भइरहेको हुन्छन्, इङ्गेज भइरहेको हुन्छन्। त्यस्तै अमेरिकाको ग्रुपमा उनले के लेखेकी रहेछन् भने लामो समयदेखि मेरो श्रीमानसँग राम्रो सम्बन्ध छैन, मेरो श्रीमानको बानी व्यवहारमा परिवर्तन भएको छ, अथवा म उहाँसँग बस्न सक्दिनँ, होइन, विभिन्न कारणहरू छन्, उनले कारण खुलाएकी थिएनन्, उहाँसँग बस्न सक्दिनँ, उहाँसँग म डिभोर्स चाहन्छु, मेरो यति यति महिनाको लगभग त्यति त्यो बेला उनले पोस्ट गर्दाखेरि अहिले चाहिँ 11 महिनाकी छिन् ती उनको छोरी भनेपछि त्यो बेलामा त्यही 8-10 महिना अथवा भनौँ त्यही 6-7 महिनाको थिइन्। म 6 महिनाको बालक छ, मेरो छोरी छ। अब त्यो छोरीलाई मैले कसरी उ गर्ने, ह्यान्डल गर्ने, किनभने छोरीको दायित्व पनि उनले लिइरहेका छैनन्, रेस्पोन्सिबिलिटी पनि लिइरहेका छैनन् श्रीमानले। म सिङ्गल ममले ह्यान्डल गरिराख्नु परेको छ, मलाई एकदमै गाह्रो छ, सम्बन्धहरू बिग्रिएका छन्, डिभोर्स गर्न चाहन्छु तर उनले मानिरहेका छैनन्, उल्टै मलाई थ्रेट गरिरहेका छन्, थर्काइरहेका छन्, कराइरहेका छन्, धम्की दिइरहेका छन्, डर दिइरहेका छन्, के गरौँ भनेर ग्रुपमा लेखेको कुराहरू पनि अहिले सामाजिक सञ्जालमा आइसकेको छ। र एक किसिमले हेर्दाखेरि सम्बन्ध चाहिँ एकदमै चिसिएको, लामो समयदेखि नै विगतदेखि नै सम्बन्ध चिसिएको भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। र त्यही सम्बन्धकै पेरिफेरीमा रहेर विभिन्न कारण हुन सक्छन् यसमा, त्यही सम्बन्धकै पेरिफेरीमा रहेर चाहिँ के हुन्छ त भन्नुहुन्छ भने यो घटना घटेको भन्ने कुराहरू देखिएको छ स्पष्ट रूपमा। ताकि सम्बन्ध बिग्रिएको श्रीमानसँग आफ्नो श्रीमती बेपत्ता हुँदाखेरि लामो समयसम्म 15 दिन 10 दिनसम्म पनि उनले प्रहरीमा उजुरी नदिनु हैन, र चाहिँ यस्ता खालका विभिन्न प्रमाणहरू भेट्नु, यो कुराहरूले चाहिँ के देखाउँछ त भने नरेश भट्टले नै यो सारा घटनाहरू घटाएको हो भनेर ठोकुवाका साथ भन्ने खालका प्रमाणहरू जुटेको छ। यसलाई सर्कमस्टान्सेस एभिडेन्सहरूलाई हेर्दाखेरि पनि, लामो विगतको चाहिँ सर्कमस्टान्सेस सिचुएसन्स एभिडेन्सहरूलाई हेर्दाखेरि पनि त्यही देखिन्छ। र अब कस्तो पनि हुनसक्छ, विभिन्न एङ्गल हुन सक्छन् यसमा। नरेश भट्टको अन्य महिलासँग सम्बन्ध भएको कारणले गर्दाखेरि उनले डिभोर्स दिन नचाहेको अथवा चाहिँ त्यो कारणले गर्दाखेरि सम्बन्ध बिग्रिएको, त्यस्ता खालका कुराहरू पनि हुन सक्छन् हैन। विभिन्न कुराहरू पनि छन् र यो कुराहरूलाई हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्नुहुन्छ भने नरेश भट्टले बोले पनि नबोले पनि, स्वीकारे पनि नस्वीकारे पनि, अब अहिले उनले स्वीकारे भने त ठिकै छ, तर नस्वीकारे पनि भविष्यमा प्रमाणहरू आफैले पनि स्वीकार्ने अवस्थाहरू आउँदैछ। प्रमाणहरू आफै बोल्नेवाला छन्, प्रमाणहरूले नै पुष्टि गर्नेवाला देखिन्छ। किनभने एक महिनाको लागि हिरासतमा राख्ने प्रस्तावहरू आइसकेको छ, हिरासतमै छन् भने अब नेक्स्ट मन्थ, कमिङ मन्थमा मात्रै उनको चाहिँ सुनवाई हुँदैछ। त्यति बेलासम्म किनकि प्रहरीले प्रमाण जुटाउने नै छ र प्रहरीको पनि एकदमै क्रिटिसाइज भइरहेछ, आलोचनाहरू भइरहेको छ। त्यो कम्युनिटीमा भएका व्यक्तिहरूले एकदमै सडकमा उत्रेर नै होइन प्रोटेस्ट गरिरहेका छन्। ममता काफ्ले माथि चाहिँ अलिकति गम्भीरतापूर्वक अनुसन्धान हुनुपर्छ। यदि उनी जीवित छन् भने खोजिनुपर्छ, छैनन् भने कहाँ छ त शरीर? प्रहरीले गरिरहेको छ कि भन्नुहुन्छ भने प्रहरीले त्यो शरीरलाई घिसारेर लगेको कारणले गर्दाखेरि, त्यो शरीरलाई दफनाउन खोजेको कारणले गर्दाखेरि, त्यो शरीर लुकाउन खोजेको कारणले गर्दाखेरि पक्राउ गरे भनेको छ प्रहरीले, तर त्यो शरीर कहाँ छ थाहा छैन हैन। त्यो कारणले गर्दाखेरि पनि सडकमा उत्रिएका छन्। त्यहीँकै समुदायका मानिसहरू पनि सडकमा उत्रिएका छन्। उनीसँग काम गर्ने व्यक्तिहरू, चाहे ती विदेशी हुन् चाहे ती नेपाली हुन् होइन, हरेक व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ उपस्थित भएर प्रोटेस्ट पनि गरिरहेका छन्, प्रहरीलाई दबाब पनि दिइरहेका छन्। यो सकारात्मक कुरा पनि हो। र यो घटनाले धेरै कुराहरू सिकाएको छ, यो घटनाले धेरै यथार्थहरूलाई चाहिँ उजागर गरेको छ। यो घटनाले धेरै नेपाली समुदायहरूमाथि अथवा नेपाली समुदाय जो छन् त्यहाँ परिवार भएका समुदायहरूभित्र कुन खालको किचलो हुन्छ, कस्तो खालको अवस्था हुन्छ, परदेशको भूमिमा कसरी मिलेर बस्नुपर्छ भन्ने खालको कुराहरू होइन, यी सारा कुराहरू पनि छन्। र मान्छेको मनस्थिति कुन बेला परिणत हुन्छ भन्ने कुराहरू छन्। यो साइकोलोजिकल टपिक पनि हो एक किसिमले हेर्दाखेरि। मान्छेले आफ्नै श्रीमतीलाई हत्या गर्नुपर्ने अवस्थामा किन पुग्छ, उसले त्यो मानसिक सन्तुलन किन गुमाउँछ, केही न केही त्यहाँ डिफेक्ट हुन्छ र त त्यहाँ उसको मानसिक सन्तुलनमा केही न केही डिफेक्ट हुन्छ, त्यस कारणले उसले त्यो निर्णय गर्छ र त्यो अपराधमा ऊ संलग्न हुन्छ होइन। यस्ता खालका विभिन्न घटनाक्रमहरू पनि छन्, यो हामीले बुझ्नुपर्ने कुराहरू पनि छ। आशा छ ममता काफ्लेको चाहिँ नि अहिले पनि स्टिल अहिले पनि उनलाई उनको शरीर नभेटिन्जेलसम्म उनको मृत्यु भइसक्यो भनेर घोषणा गर्नुपर्ने त्यो देखिँदैन। तर हरेक मान्छेले आफ्नो आशा चाहिँ गुमाइसकेको छन् होइन। विभिन्न प्रमाणहरू, रगतको टाटाहरू देख्न साथ, अन्य कुराहरू देख्न साथ त्यो अवस्थाहरू चाहिँ आएको छ। तर पनि अझै पनि केही न केही निभ्न लागेको एउटा चाहिँ नि मधुरो हुन्छ नि एक किसिमको आशा, झिनो आशा, उनी जीवितै भइदिएदेखि हुन्थ्यो, जीवितै फेला परेदेखि हुन्थ्यो भन्ने खालका कुराहरू पनि छन्। हामी यो यही शुक्रगुजार पनि गर्न चाहन्छौँ, यही कुरा होस् भन्न पनि चाहन्छौँ। यो हाम्रो पनि चाहना हो होइन, तर त्यो आफूले चाहेको कुराहरू हुन सक्दैन।
होइन। तपाईँ हामीले सोचेको कुरा चाहनाले मात्रै सबै कुराहरू हुँदैन र मान्छे कुन हरकतसम्म गिर्न सक्छ, परिवारकै मान्छे कसरी घातक बन्न सक्छन् भन्ने कुराहरू पनि छ। हामी सतर्क हुनु पनि पर्छ यस्ता घटनामा। हामीले यस्तो हुँदैछ भनेर प्रहरीमा चाँडोभन्दा चाँडो कुराहरू उजुरीहरू दिने, महिलाहरूलाई केही हिंसा भएको छ भने त्यो कुराहरू चाँडोभन्दा चाँडो त्यो कुराको परिणाम कन्सिक्वेन्सेस आउनुभन्दा अगाडि दिने, यस्ता खालका कुराहरू अलिकति बाटो अलिकति चनाखो हुनुपर्ने अवस्थाहरू पनि आएको छ। किनभने मान्छे त ल मृत्यु उहाँको हत्या भइसकेको छ भने त उहाँ त गयो नि त, उहाँको लाइफ त सक्यो नि त होइन। ममता काफ्लेको लाइफ सक्यो, उसको लाइफ बितेको कारणले गर्दाखेरि उनको घर परिवारमा कति ठुलो चाहिँ नि असर पुगेको छ होइन। अरूको पनि त जिन्दगी बर्बाद भयो नि त त्यो किसिमले हेर्दाखेरि, एउटा व्यक्तिको कारणले गर्दाखेरि, एउटा व्यक्तिको त्यो ब्याड डिसिजनको कारणले गर्दाखेरि त्यस्तो भयो नि त होइन। बच्चा, सानो बच्चा छ, उसको भविष्य के होला भन्ने कुराहरू भयो। एउटा मान्छेले त ल मार्यो, त्यो मान्छेले गर्दाखेरि कतिजनाको चाहिँ भविष्य डामाडोल हुन्छ भन्ने कुराहरू हुन्छ कि होइन। त्यो कुराहरू छ। अब त्यो मान्छेलाई, उसको श्रीमानलाई, श्रीमती त उसले ल हत्या गर्यो, श्रीमानलाई 6 वर्ष 10 वर्ष 20 वर्ष कति वर्ष अथवा चाहिँ नि जीवनभरि नै मृत्युदण्ड होला, अथवा मृत्युदण्ड नभनौँ जेल सजाय होला। के अर्थ हुन्छ? अर्थ छ? छैन। पीडा त भोग्नुपर्ने त भोग्नुपर्छ, उसको छोरीले त्यो पीडा भोग्नुपर्छ, उसको बाबुआमाले त्यो पीडा भोगिरहेको छन्, उसको सपरिवारले त्यो पीडा भोगिरहेको छन्। त्यस कारणले कहीँ कतैको कोणबाट हेर्दाखेरि न्याय भन्ने कुरो छैन क्या, यो पृथ्वीमै छैन क्या, यो संसारमै छैन। न्याय भन्ने कुरो एउटा भ्रम मात्रै हो क्या। उसले मान्छे मारेको छ होइन, त्यसको न्याय के हुनसक्छ अरू? ऊ जीवितै जेलमा बसिरहेछ, ऊ चाहिँ नि जन्मकैद भए पनि होइन, त्यो खालको कुराहरू पनि छन्। तर पनि यो समाजलाई चाहिँ अगाडि बढाउनको लागि त्यो खालको घटनाहरू नघटुन् भन्नका लागि यस्ता खालका सजायका कुराहरू, यस्ता खालका कुराहरू आएका हुन्। तर एउटा मानव भएर सोच्ने हो भने, साँच्चीकै मानव भएर यो सोसाइटीभन्दा माथि उठेर सोच्ने हो भने चाहिँ न्याय भन्ने कुरा चाहिँ छैन। हामीले सकभर यस्तो खालको अपराध हुन नै नदिनका लागि प्रयत्न गर्नुपर्छ। हामी आफै पनि बाटो बन्नुपर्छ र यो खालको जनचेतना चाहिँ हुनुपर्छ मान्छे भन्न चाहन्छु। Thank you so much. अरू केही अपडेट्सहरू आयो भने म अवश्य पनि राख्नेछु।